हुन्छ, सम्पूर्णलाई र नमस्कार छ है। र हाम्रो मिरिकको सेरोफेरो च्यानल हाम्रो सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय निकालेर यहाँ हाम्रो ट्रेनिङमा आइदिनु भएकोमा है।
र विशेष डाइनामिक फुटबल एकाडेमी मिरिकले त धेरै पहिलादेखि नानीहरूलाई परीक्षण दिँदै आइरहेको छ फुटबलमा है।
हजुर हजुर हजुर
अलिकति यसबारेमा अपडेट गर्दैछ, नानीहरू कहाँ कहाँ हुनुहुन्छ है, कहिले कहिले गर्नुहुन्छ?
हजुर हजुर। तपाईँको हामीले डाउन the line 2000 तपाईँको 15देखि हामीले सुरु गरेको, अहिले तपाईँको 2025 भयो, अलमोस्ट 9 to 10 years हाम्रो एकाडेमी अलरेडी भइसकेको छ है। त्यसमा हामीले 30जना नानीहरूलाई लिएर हामीले सुरु गरेका थियौँ र अहिले तपाईँको भन्नुपर्दा 70+ नानीहरू छ। हाम्रो तिनवटा क्याटेगोरी छ, एउटा सिनियर, सब जुनियर र जुनियर है। अनि हामीले गर्ल्स फुटबललाई पनि हामीले जस्ट गरेका छौँ र हामीसँग अहिले 8-9जना नानीहरू केटीहरू पनि हामीसँग आइसकेको छ र हामीले अझै पनि केटीहरूलाई हामीले हेरिरहेको छौँ। यदि प्रोमिजिङ कोही ट्यालेन्टहरू छ केटीहरू भने उहाँहरूको लागि धेरै अपर्च्युनिटी छ है, त्यो भएर हामीले हेरिरहेको छौँ।
हजुर,
हजुर हजुर हजुर
त्यो सन्दर्भ आइहाल्यो छोरी मान्छेको लागि है। पहाडमा हिल्समा अलिक छोरी मान्छेहरू चाहिँ फुटबलमा त्यति नभएको है, टुर्नामेन्टहरू पनि कम्ती भएको देखिरहेको छु।
हजुर हजुर हजुर
र तथापि यहाँनिर पनि नानीहरूलाई छोरीहरूलाई पनि तपाईँहरूले तयार पारिराख्नु भएको रहेछ।
एक्ज्याक्टली हजुर हजुर
अनि जुनियर पनि म्याचहरू भएको छैन, यसबारेमा के भन्न चाहनुहुन्छ?
हजुर। मेन त मैले पहिलादेखि नै भन्दै आएको हरेक इन्टरभ्यूमा है कि हामीले ग्रासरुट लेभल फुटबललाई चाहिँ धेरै ध्यान दिनुपर्छ र हामीले ओपन टुर्नामेन्टहरू गर्नुभन्दा तपाईँको गोल्ड कपहरू खेलाउनुभन्दा चाहिँ यो नानीहरूको बेबी लिगहरू गराउनु है, नानीहरूको गर्ल्सको फाल्टै अन्डर एज ग्रुपको लिगहरू गराउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जो चाहिँ दार्जिलिङमा भइरहेको छ, खरसाङमा भइरहेको छ, कालिम्पोङमा हुन्छ, सिक्किममा हुन्छ। तर दुर्भाग्यवश भनौँ के भनौँ है, मिरिकमा चाहिँ त्यस्तो कहिले हुनु सकेको छैन। र म आह्वान पनि गर्छु है एडमिनिस्ट्रेसनलाई र जिटिए लोकल हाम्रो डिपार्टमेन्टको जति पनि हाम्रो स्पोर्ट्समा हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु कि तपाईँहरूले कृपया नानीहरूको लिगहरू गराउनु भयो भने चाहिँ धेरै एज क्याटेगोरीको लिगहरू फाल्टै फाल्टो गराउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने हामीले बनाउनु पर्ने चाहिँ नानीहरूलाई नै हो, त्यही नानीहरू गएर भोलिको दिनमा ठुल्ठुलो गेमहरू खेल्छ है। त्यो भएर हाम्रो मेन फोकस चाहिँ नानीहरू ग्रासरुट फुटबललाई नै हो।
ग्रासरुटबाट नै अब कुनै पनि कुरो ठुलो ठुलो म्याचहरू खेल्नुको लागि त अब सानो टुर्नामेन्टदेखि नै जानु पऱ्यो नि त।
हजुर एक्ज्याक्टली हजुर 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 हजुर
तर अब हाम्रो यहाँ हिल्समै पनि भनौँ, सन्दर्भमा बोलौँ भने एकैचोटि डाइरेक्ट ओपन म्याचहरूतिर खेलिरहेकोहरू पनि त्यो पनि टिम पनि एउटा मुस्किलले बन्छ त्यो पनि है।
हजुर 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 मुस्किलले भन्छ। हजुर हजुर।
यो चाहिँ के लाग्छ यसमा चाहिँ तपाईँको भन्नु के छ?
यसमा चाहिँ तपाईँको मैले भन्नु चाहँदाखेरि चाहिँ के म भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको एक त यसमा तपाईँको के हुन्छ भन्दाखेरि प्यारेन्ट्सको पनि एउटा ठुलो हात हुन्छ। तपाईँको प्यारेन्ट्स अलिकति सचेत हुनु पर्यो, अवेर हुनु पर्यो, मेरो नानी कहाँ जाँदैछ, कस्तो प्रकारको खेल्दैछ, के गर्दैछ, एउटा इन्क्विजिटिभ हुनु पर्यो प्यारेन्ट्सहरू पनि। मेरो नानी ट्रेनिङमा जान्छ त मेरो नानी साँच्ची नै राम्रो ट्रेनिङ गरेको छ कि छैन है, यसो आएर टिचर्सहरूसँग कुरा गर्नुपर्छ, कोचहरूसँग है, अन्त घरमा पनि उनीहरूले गाइड गर्नु पर्यो है। अनि तपाईँको हामी ग्राउन्डभित्र त हामी गरिहाल्छ, त्यसको बादमा ग्राउन्डदेखि बाहिर त प्यारेन्ट्सको हो है। र कसरी पढाइलाई पनि ब्यालेन्स गर्ने, कसरी खेलालाई पनि ब्यालेन्स गर्ने, त्यस्तो प्रकारले है प्यारेन्ट्सहरू पनि अलिकति अवेर हुनु पर्यो, नानीहरूलाई कन्टिन्यू ट्रेनिङमा पठाउनु पर्यो, त्यो कन्टिन्युटी चाहिँ एकदमै राख्नु पर्यो। अनि अर्को कुरो चाहिँ तपाईँको यहाँ म एडमिनिस्ट्रेसन अथवा यहाँ जति पनि लोकल कमिटिजहरू छ मिरिकमा है, उहाँहरूले चाहिँ एउटा अर्गनाइज छ, ओपन गोल्ड कपहरू न पनि गरोस्, तर सानो नानीहरूको लागि एउटा अलग्गै एउटा टुर्नामेन्टहरू गऱ्यो है, त्यो गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो जुन चाहिँ कुरो चाहिँ ल्याक भइरहेको छ मिरिकमा, त्यही भएर आज मिरिकमा एउटा गोल्ड कप खेल्ने टिम पनि छैन, एउटा शरमको कुरो हो हाम्रो लागि। त्यो भएर है यो चाहिँ हामीले मात्र होइन तर सम्पूर्ण मिरिकवासीले नै यो कुराहरू चाहिँ जान्नुपर्छ है कि यहाँ नानीहरूलाई चाहिँ बेसी प्रोत्साहन चाहिँ दिनु चाहिँ जरुरी छ। अहिले हामीले यहाँ अब एकाडेमी त रन गरिरहेको छौँ, अब एकाडेमी मात्र रन गरेर काफी छैन, यहाँ टुर्नामेन्ट्सहरू हुनुपर्छ। जब तक यो नानीहरूले टुर्नामेन्ट खेल्दैन, म्याच खेल्दैन, यिनीहरूलाई थाहा हुँदैन। त्यो भएर हामी अहिले अब फ्रेन्डली म्याचहरू खेलाइरहेको छौँ नानीहरूलाई, कोही बेला सिलगढी लान्छौँ, कोही बेला पानीघट्टा लान्छौँ, कोही बेला सुकना लान्छौँ है, कोही बेला सुकिया लान्छौँ, त्यसरी क्लब्सहरूसँग एकाडेमिजहरूसँग फ्रेन्डली म्याचहरू खेलाइरहेको छौँ। हजुर
हजुर, अन्तमा यी दर्शकहरूले हेरिराख्नु हुनेहरूलाई जति पनि अभिभावकहरू हुनुहुन्छ, कतिलाई थाहा नहुनसक्छ है, आफ्नो नानीहरूलाई फुटबलमा जोइन गराउनु लागि, एकाडेमी जोइन गराउनु चाहिँ कहाँनिर सम्पर्क गर्ने है, अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। म स्वयं हामीसँग रवि सर हुनुहुन्छ है, राकेश सर हुनुहुन्छ, म स्वयंमै छु है। र उहाँहरू हाम्रो फेसबुक मार्फत पनि उहाँहरूले हामीले कन्ट्याक्ट नम्बरहरू दिइसकेको छु। डाइनामिक फुटबल एकाडेमी फेसबुकमा गएपछि उहाँहरूले त्यो लिङ्क पाइहाल्नुहुन्छ र त्यहाँ डिटेल्स पाइहाल्नुहुन्छ। अन्त मेरो पर्सनल नम्बर पनि मसँग डाइरेक्टली कन्ट्याक्ट गर्दा पनि भयो।
त्यो अलिक बताइदिनुहोस् न।
हजुर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको 8250098323 है। दुईवटा पासपोर्ट साइज फोटो चाहिन्छ, एउटा आधार कार्ड जेरक्स र 2000 हाम्रो रेजिस्ट्रेसन फी छ र मन्थली चाहिँ 300 गरेर हामी लिँदैछौँ है। अन्त फर्म फिलअप गर्नुपर्छ। यो नम्बरमा तपाईँले कल गरेर स्याटरडे सन्डे हामी यहाँ हुन्छौँ। Saturday Sunday 2 days of weekly training हुन्छ हाम्रो, अरू बेला त नानीहरूको स्कुल हुन्छ। र 2 डेजमा तपाईँहरू यहाँ 7 बजी आइपुग्नु भयो भने तपाईँहरूले डाइरेक्टली मलाई भेट्न सक्नुहुन्छ र नानीलाई इनरोल गर्न सक्नुहुन्छ।
धन्यवाद।
हुन्छ, thank you so much.